हामी सबैले गरिरहेकै अभ्यासहरू हो हैन। हाम्रो पुर्खाहरूदेखि बिहान बिहान उठेर यो पूजा गर्ने चलन हैन, ध्यान बस्ने, मन शान्ति गर्ने, मन्त्र जप गर्ने सबैको चलन रहि नै आएको हो। तर बिचमा गएर चाहिँ त्यो छुट्टै गयो। हाम्रो अब बुवा आमाहरूले पनि यो गर्नै पर्छ भनेर कर गर्नु भएन, अनि गरेर पनि के भयो भन्ने पनि नयाँ नयाँ जेनेरेसनहरूलाई कौतूहलता बढ्न थाल्यो। अनि त्योभन्दा त बाह्य रूपमा यो भौतिक जगततिरै ध्यान आकृष्ट हुन थाल्यो। किन यस्तो के पनि नगरेको मान्छे नै उन्नति गरिरहेछन् जस्तो, उनीहरू नै सुखी छन् जस्तो देख्न थालेपछि यो चिजहरूलाई छोड्दै गएको मात्र हो। तर बिस्तारै भौतिक जगतमा उन्नति भइसकेपछि चाहिँ त्यसले अझ शान्ति नदिँदाखेरि जस्तै वेस्टर्नहरू अहिले त्यो ध्यानतिर आकर्षित हुनुको कारण भनेको पनि उहाँहरूले सबै भौतिक सुख अनुभव गरे पनि मनमा शान्ति भएन भनेपछि अझ शान्ति चाहिँ यो भौतिक उन्नतिले मात्र होइन रहेछ भन्ने बुझे। तर हामीहरू यता चाहिँ भौतिक रूपमा त्यो सम्पन्नतामा पुग्नलाई सायद 10-15% भन्दा बढीलाई गाह्रै भइरहेछ। त्यसले गर्दा प्राय मान्छेहरू त्यसमै समय बिताइरहेछन् क्या अहिले। तर त्यो प्राप्त गरिसकेकोहरूलाई चाहिँ बुझ्न थालेको जस्तो लाग्छ। हाम्रो नेपालमै पनि भौतिक रूपमा उन्नति भइसकेकोहरूले चाहिँ होइन यसले मात्र त नपुग्दो रहेछ, अझै पनि केही न केही बाँकी रहेछ। किन आइन्स्टाइनलाई पनि क्वेसन सोधेको थियो अरे क्या लास्टमा, तपाईँ फेरि जन्मिने अवस्था भयो भने कि फेरि वैज्ञानिक नै बन्छौ भनेर सोध्नु भएको रहेछ अरे आइन्स्टाइनलाई। त्यो भएर म वैज्ञानिक चाहिँ पक्कै बन्दिनँ भनेर भन्नुभयो अरे। किनभने मैले जीवनमा चाहिँ यो जीवन के हो रहेछ भन्ने जुन अनुसन्धान गर्नु पनि त्यो चाहिँ चुकाएँ भन्नुभयो अरे उहाँले। त्यसैले अब अहिलेसम्मको नम्बर 1 वैज्ञानिकले नै त्यस्तो भन्छ भने अब हामी चाहिँ त्यहीले मात्र पुग्छ भनेर लाग्नुभन्दा पनि समयलाई चाहिँ बाँड्नु पर्यो जस्तो लाग्छ कि। अब भौतिक जगतलाई नहेर्ने भन्ने त हुँदै भएन। जस्तै आजकल त्यो क्लास गर्दाखेरि प्रायोरिटाइजेसन भन्ने हामीले जीवनको समयलाई चाहिँ, समय त सबैसँग 24 घन्टा हो होइन, त्यो 24 घन्टालाई कसरी प्रयोग गर्ने भन्ने जसले कुशलता हासिल गरेको छ त्यस्तो मान्छेहरू चाहिँ सफल भएर निक्लिन्छ होइन। आफ्नो लागि कति समय छुट्याउने होइन, कामको लागि कति छुट्याउने, परिवारको लागि कति छुट्याउने। म एकचोटि थाइल्यान्डमा एउटा पेपर प्रेजेन्टेसनमा गएको थिएँ। एकजना म्यानमारको हो कि क्याम्बोडियाको एकजना आउनुभएको थियो फिमेल। उहाँले भन्नुभयो म 12 बजे 11:30 बजे घर पुग्छु रे, अनि आधा घन्टा परिवारसँग बिताउँछु। 10 ठाउँमा उहाँको चाहिँ बिजनेस चलिरहेको थियो। अनि यो धार्मिक उसमा पनि अब पेपरहरू प्रेजेन्ट गर्ने त्यस्तो गर्ने, एकछिन टाइम छैन तर पनि म दिनको आधा घन्टा चाहिँ परिवारसँगै बसेर हाँसी खुसी बिताउँछु भनेको त्यो बिजी लाइफमा कसरी समय चाहिँ निकालिरहेछ भन्ने कुरा नै अलिकति अचम्म खालको थियो। भन्नु खोजेको हामी चाहिँ अब कस्तो भइरहेछ भने एउटा चिजमा इन्गेज भइसकेपछि अब मलाई पुगिहाल्यो, अब अरू चाहिँदैन भन्ने जस्तो छ। तर समयलाई चाहिँ म्याक्सिमम् युटिलाइज गर्नुपर्ने रहेछ। 24 घन्टा नै हो, कसैले चाहिँ 24 घन्टाभित्रै नै भनेको मतलब अब 7 दिन नै हो, एक वर्षै हो, एउटा जीवन नै हो। 100 वर्षमा कोही भने कहाँसम्म पुग्दिने, कोही भने के पनि नहुने। त्यसका धेरै कारणहरू छन्। एउटा चाहिँ बीज जन्मिँदाखेरि हामीले पूर्व कर्महरू कसरी लिएर आएको छ त्यसमा पनि भर पर्ने भयो। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले हामी समयलाई कसरी सदुपयोग गरिरहेछौँ। अब यसलाई प्रयोग गर्नै नखोज्ने हो भने त यत्तिकै हुने भयो होइन। तर यसलाई राम्रोसँग प्रयोग गर्न सक्यो भने होइन, त्यही अब भनौँ न 2-4 बिघा 3-4 जनासँग छ भने कसैले त्यो 2-4 बिघालाई नै इन्भेस्ट गरेर अथवा त्यहाँ रोपाइँ गरेर अथवा भाडामा दिएर कस्तो उन्नति गरेर हुन्छ, कसै कसै यसै बाँझो छोडेर हुन्छ, उसले के पनि प्राप्त गर्न सकेका हुँदैन। त्यस्तो किसिमले चाहिँ अब यो उसलाई पृथ्वीलाई पनि कहिलेकाहीँ हेऱ्यो भने त्यो जमिनमा जसले जे रोप्यो फेरि त्यही फल्छ। धान रोप्यो भने धानै फल्छ, मकै रोप्यो भने मकै फल्छ। त्यसैले हाम्रो जीवन समय चाहिँ उत्तिकै हो, हामी के रोप्छौँ र त्यही अनुसार फल्ने हो। त्यसैले रोप्ने के के फलाउन चाहन्छ भन्ने उद्देश्य पनि क्लियर हुनुपर्ने रहेछ हामीलाई होइन। अब उद्देश्यमा चाहिँ हामीलाई क्लियरली भनेको छ होइन, हिन्दू दर्शनले त धर्म, अर्थ, काम, मोक्ष चारवटा चिज पुरुषार्थ गर्नुपर्छ हामीले जीवनमा। अब यो चारवटामा के के प्राप्त गर्न सकेँ भन्ने कुरा हामीले हेऱ्यौँ। धर्म भनेको कर्तव्य, यहाँ चाहिँ कर्तव्य धर्म। कर्तव्य धर्म भन्दाखेरि आमा बुवाप्रतिको कर्तव्य, श्रीमान श्रीमतीतर्फको कर्तव्य, छोराछोरीप्रतिको कर्तव्य, आफ्नो पितृहरूप्रतिको कर्तव्य, गुरुहरूप्रतिको कर्तव्य, समाजप्रतिको कर्तव्य, यी सबै चिज धर्ममा आउँदो रहेछ कि कर्तव्य मैले कतिको पुरा गरेको छु भन्ने कुरा। जस्तै हामी अफिसमा काम गरेका छौँ भने अफिसको त हामी तलब खाएका छौँ, भने अफिसप्रतिको मेरो कर्तव्य मैले कति दिनुपर्ने हो त्यो दिएछु कि छैन भनेर हरेक एप्रोच त्यसरी एउटा त्यो धर्म भनेको कर्तव्यलाई हेर्नुपर्ने रहेछ। अर्थ भनेको मैले कतिको कमाउन सकेँ, कसै कसैको पुर्खा सम्पत्ति नै यति हुन्छ कि मलाई कमाउन जरुरी नै छैन भन्ने हुन्छ, तर त्यसो भनेर उसले नकमाएर हुँदैन, ऊ स्वयं आफैले कमाएको मात्र सम्पत्ति मान्नु पऱ्यो कि बुवा आमाले चाहिँ दिएर गएछ छ भनेर मात्र बसेर भएन, आफूले नै पुरुषार्थ गरेर कमाएको हुनु पऱ्यो। त्यसैले अर्थमा पनि हामीले चाहिँ उपलब्धि गर्नुपर्छ भन्ने। त्यसपछि काम भनेको चाहिँ यहाँ काम भनेको सेक्स मात्र भन्नु खोजेको होइन, यहाँ काम भनेको सुख, केही पनि सुख, खानु पनि सुख। अहिले पोखरामा हामी बसिरहेको छौँ, हामीलाई सुख अनुभूति भइरहेछ नि, यसो हेऱ्यो माछापुच्छ्रे देखिरहेछ, यहाँ हेऱ्यो फेवाताल देखिरहेछ होइन। अहिले कामको एकछिन भयो भने स्ट्रेस फ्री भएर बसिरहेछौँ, यो पनि एक किसिमको सुख हो। भ्रमण गर्नु भनेको त विदेशीहरूले, वेस्टर्नहरूले त वर्षको एक महिना निकालेरै पैसा जम्मा गरेरै घुमेरै बिताउँछन्, तर हामीमा त्यो कन्सेप्ट आइसकेको छैन। भविष्यमा यो पनि प्लान गर्नुपर्छ जस्तो लाग्छ। अब राष्ट्रले नगर्ला होइन, अफिसले नगर्ला, तर आफूले त गर्न सक्नु पऱ्यो। आफ्नै समय बचाएर भए पनि परिवारसँग 2-4 दिन घुम्न जाने, वर्षको एक ठाउँमा नयाँ चिज एक्सप्लोर गर्ने। किनभने लास्टमा मर्ने बेलामा त हामीले सम्झिने त त्यही हो, म यो ठाउँमा गएँ। अहिले पनि काश्मीर गएर आएको याद आउँछ मलाई, 2 वर्ष अगाडि। त्यो काश्मीरको दृश्य चाहिँ अलग खालको रहेछ क्या, घुम्न जानुपर्ने ठाउँ रहेछ। यति त्यो सफा छ कि यहाँबाट टाढा टाढा गयो भने क्लियर देख्ने कि त्यहाँको भ्यूहरू, नेचरहरू। नेपालभित्र पनि अब कस्तो ठाउँहरू छ भन्छ, म पनि त्यो पहाडतिर हिमालतिर त गएको छैन, तर हामीले एउटा सुख अनुभूतिको लागि खानेमा पनि आनन्द छ हेर्नुहोस् होइन। अब दाल भात तरकारी खाएर पनि पुग्छ, पुग्नु त पुग्छ, तर त्यही दाल भात तरकारीलाई पनि कस्तो किसिमले चाहिँ पकाएर यहाँ खुवाउँदाखेरि पस्किँदाखेरि हामीले यो मास्टर सेफ प्रोग्रामहरू हेर्दाखेरि हामीलाई अचम्म लाग्छ, त्यति बनाउनलाई उनीहरूले कति मिहिनेत गरिरहेछ। भनेपछि खानामा पनि रमाइलो छ, घुम्नुमा पनि रमाइलो छ, सुत्नुमा पनि रमाइलो छ। अब होटेलमा आएर अब कोही सुतिरहनु भयो होला अहिले, ठिक छ, किनभने अफिस हुँदाखेरि त हामी बिहान चाँडै उठेर अफिस जानलाई हिँड्नु पर्छ। अब अहिले सुत्नु पनि आनन्द हो, भर्खर त्यो पनि कुरा भयो। भनेपछि आनन्दका धेरै कुराहरू आयामहरू हुन सक्छन्, सुख पनि हामीले अनुभव गर्नुपर्छ। यो तिनवटा चिज चाहिँ हामी लागिरहेछौँ। चौथो चिजलाई चाहिँ हामी गरिरहेछौँ, त्यसलाई भन्छ मोक्ष। धर्म, अर्थ, काम, मोक्ष। र हामीले के भन्दो रहेछ भने जनावर र मानिसहरूमा चार चिज समान हुँदो रहेछ कि आहार, निद्रा, भय, मैथुन, चारवटा चिज जनावर र हामीमा। हामी पनि खान्छौँ, जनावर पनि खान्छ, हामी पनि सुत्छौँ, जनावर पनि सुत्छ, हामीलाई पनि डर लाग्छ, जनावरलाई पनि डर लाग्छ, हामीलाई पनि मैथुन भनेको चाहिँ आनन्द लिनुपर्छ भनौँ न, सुत्ने पनि आनन्द भनेको त्यो आनन्द पनि हो, जनावरले पनि आनन्द लिनुपर्छ। तर जनावर र हामीमा फरक के छ भने उनीहरूमा चेतना छैन, मेरो परिवारको लागि पनि गर्नुपर्छ, समाजको लागि पनि गर्नुपर्छ, भविष्यको लागि पनि गर्नुपर्छ, म एक दिन मर्नुपर्छ भन्ने चेतना उसलाई जनावरहरूलाई चाहिँ नहुँदो हो, हुन पनि सक्छ। अब उसको भाषा बुझेको छैन, हामीले कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा हुनसक्छ। तर पनि एउटा कुकुरले आफूले खाइसकेपछि अब 6वटा बाहिर साथीहरू कुकुर छ भने उनीहरूलाई खुवाउँछु भनेर जानेहरू कमै हुन्छ क्या, तर आमा कुकुरले बच्चाहरूलाई चाहिँ खुवाउँछ, आफू नखाइकन भने आमाले छोरालाई गर्छ। हामीमा पनि त्यस्तै मानिसहरूले आफ्नो छोराछोरीलाई त बडो खुवाउँछ, तर अर्काको छोरीछोरी खान नपायो भने आमालाई त्यो करुणा नहुन सक्छ है। तर मानव चेतनाले के भन्छ भने अर्काको छोराछोरी पनि त्यहाँ यदि खान नपाएर बसिरहेछ भने आफ्नो छोराछोरीले मात्र होइन उनीहरूलाई पनि खुवायो भने बल्ल मानवताको गुणमा आउँछ। भनेपछि अब भविष्यको चिन्ता कुकुरलाई त पक्कै छैन होला क्या, 10 वर्षपछि के हुन्छ भनेर उसले सोच्छ होला जस्तो लाग्दैन, तर हामी सोच्न सक्छौँ। तर नसोच्ने हो भने हामी पनि कुकुर जस्तै हुन्छौँ भन्नु खोजेको, प्लान यदि गरेन भने। त्यसैले प्लान त गर्नु पऱ्यो हामीले। मेरो लागि म मर्ने बेलामा, मर्न अगाडि 10 वर्षपछि म कहाँ पुग्ने, यो स्ट्राटेजिक प्लान भने जस्तै हो कि लाइफको पनि स्ट्राटेजिक प्लान गर्नुपर्छ क्या हामीले होइन। आर्थिक रूपमा कहाँसम्म पुग्ने हो, भित्र चाहिँ माइन्डको प्युरिफिकेसन लेभलमा यो स्कुल पढाए जस्तै हो क्या। स्कुल पढाए जस्तै हामी स्कुलमा चाहिँ यति क्लासमा पुग्यो, अब अपग्रेड भयो भने जस्तै हाम्रो माइन्ड पनि अपग्रेड हुँदै जान्छ कि प्युरिफिकेसन। आजको भोलि चाहिँ थाहा पाइन्न, तर 2-4 वर्ष यो जुन माइन्ड प्युरिफिकेसनको अभ्यास गर्दै गएपछि म पहिला यस्तो थिएँ, अहिले यस्तो छ,
लेभल आफूलाई थाहा हुन्छ।
आफूलाई थाहा हुन्छ। त्यो कसरी थाहा हुन्छ भने यो अहिले त प्र्याक्टिकली हेर्न मिल्छ नि, दुईवटा चिज, एउटा एनाटोमी एउटा फिजियोलोजी। एनाटोमी फिजियोलोजीमा चाहिँ वास्तवमा त्यो भित्रको भावना अझ फिलिङ्स त आउँदैन, तर के गर्यो भने अनुसन्धान गरेर म लुम्बिनी बौद्ध युनिभर्सिटीमा पेपर प्रेजेन्ट गर्न गएँ बुद्ध जयन्तीको उसमा। एकजना चाहिँ लामा, फरेन हो तर लामा भनेको, उहाँको पेपर प्रेजेन्टेसन के थियो भने ध्यान बसेर आएको प्रभाव भनेर दुईवटा चिज हेरेको क्या। एउटा फिजिकल जुन एनाटोमी चेन्ज ब्रेनमा चाहिँ अहिले पनि अमेरिकामा एकजना चाहिँ रिङ्पोचेको स्टडी भइरहेछ, ध्यान धेरै बस्ने, अनि उहाँको चाहिँ यो ब्रेन चाहिँ 14 वर्ष यङ्गर छ क्या अहिले। अहिले उहाँ 40 वर्ष छ भने उहाँको ब्रेन चाहिँ 26 वर्षको मान्छेको जस्तो छ क्या।
भने त्यो ब्रेनको जुन किसिमले न्युरोन्सहरू त्यहाँ व्हाइट म्याटर ग्रे म्याटरहरू जस्तो हुनुपर्ने त्यो चिजहरू, अनि त्यो न्युरोनहरू जति सशक्त हुनुपर्ने त्यो चिज चाहिँ त्यस्तो यङ उसमा चाहिँ गइरहेछ। अनि यो मैले जुन लुम्बिनी युनिभर्सिटीमा पेपर प्रेजेन्ट गरेकोले के गरिरहेको थियो भने एउटा चाहिँ एनाटोमिकल चेन्ज एमआरआई गरेर हेऱ्यो ध्यान नबस्दाखेरि, अनि वर्षौँ वर्ष भइसकेपछि फेरि हेर्दाखेरि आएको परिवर्तन। अनि अर्को थियो चाहिँ ब्रेनको वेब के इइजीहरू हेर्न मिल्छ नि। पहिला चाहिँ कसैले एउटा शब्द अपशब्द भनेर गाली गर्थ्यो भने मलाई कुन लेभलमा रिस उठ्थ्यो। जस्तै यो कृष्ण र शिशुपाल भन्ने कुरा, शिशुपाल भन्छ क्या होइन, 100वटासम्म मलाई गाली गरेसम्म म सहन्छु, शिशुपाल कि के भन्छ त्यही होइन, 100वटाभन्दा बढी गाली गऱ्यो भने चाहिँ म मारिदिन्छु भनेको थियो नि कुन्तीलाई। त्यसैले कुरेर बस्छ नि त, गाली गराएको छ गराएको छ कृष्णलाई, 100 नपुगेसम्म बस्नु भयो अरे कि त्यो बेला होइन, त्यस्तो पढ्नु पाइन्छ। 100वटा नपुगेसम्म, 100वटा पुगिसकेपछि अनि सुदर्शन चक्र निकालेर उहाँले मारिदिनु भयो। थ्रेस होल्ड हुने रहेछ कि मान्छेहरूसँग। उहाँ त्यहाँ चाहिँ कृष्णले 100वटा चाहिँ गाली गर्ने थ्रेस होल्ड राख्नुभयो। तर जस्तो अब एकदम एक्सट्रिमली इन्लाइटेन भइसक्यो मान्छेहरूलाई त रिस भन्ने नै जिरोमै जाँदो रहेछ क्या। त्यस्तो चिजहरू पढ्नु पाइन्छ। जस्तै बुद्धको शिष्यहरूमा, बुद्धमा त कुरै भएन, जति गाली गरे पनि उहाँलाई रिसी नउठ्ने। बुद्धको शिष्यहरूलाई पनि यत्तिकै बाटोमा हिँडिरहेको एकजनाले पछाडि लात हानेर ध्याम हानेर लडाइदिन्छ, उठ्छ खुरखुर हिँड्छ, अनि हान्ने मान्छे नै अचम्म मान्छे के हो, हामीले त रेस्पोन्स गर्छ भन्ने सोच्छौँ नि त। म एकचोटि म जोरपाटीमा एमबिबिएस पढ्थेँ, अनि त्यहाँ एउटा फोटो राखेको थिएँ कि दुईवटा घोडा थियो, टु हर्स होइन cannot quarrel if one does not भनेर लेखेको थिएँ। दुईवटा चाहिँ छ, एउटाले झगडा नगर्ने खालको भने त्यो झगडै हुँदैन उनीहरू। त्यहाँ पनि यस्तै भएछ कि अब उसले सोचे होला केही भन्ला, पऱ्यो भने झगडा गर्ला भनेर सोचेको, खुरुखुरु जाँदाखेरि त आफैलाई लाज लाग्यो कि उहाँलाई। त्यसैले यो अनि उहाँले पेपर प्रेजेन्ट गरेकोमा चाहिँ यो मेडिटेसन बस्दै गएपछि थ्रेस होल्ड बढ्दो रहेछ कि रिस पनि अब नहुने त होइन, जिरोमा जानु भने त इन्लाइटेनमेन्ट नै भयो, रिस त उठ्छ, तर कुन लेभलसम्म गइसकेपछि रिस उठ्छ भन्ने कुरा चाहिँ त्यो गहिराइमा त्यो जाँदो रहेछ।